आधुनिक नेपाली प्रयोगधर्मी निबन्धकार शङ्कर लामिछानेद्वारा लिखित औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्ध उनकै एब्स्ट्र्याक्ट चिन्तन प्याज 2024 निबन्ध सङ्ग्रहमा सङ्कलित छ। युगीन परिवेशमा जीवनको बगाईसँगै देखा परेका अनुभूतिहरूलाई प्रस्तुत गरिएको छ। नमस्कार साथीहरू, तपाईहरूलाई आज यस औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको विषयवस्तुको विश्लेषण गरिएको भिडियोमा म विवेक कार्की स्वागत गर्दछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता विश्लेषणात्मक भिडियोहरू शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको विश्लेषण गर्नु अघि कथाकार शङ्कर लामिछानेको थोरै परिचय। विक्रम सम्वत 1984 साल चैत 25 गते जेसी देवल काठमाडौँमा जन्मिएका शङ्कर लामिछाने आइएससी सम्मको अध्ययन गरेका छन्। आधुनिक नेपाली निबन्ध परम्पराको तेस्रो चरणमा देखा पर्ने शङ्कर लामिछाने मूलत प्रयोगधर्मी निबन्धकार हुन्। उनले परम्परित निबन्ध लेखन प्रणालीलाई अस्वीकार गर्दै प्रयोगवादी प्रवृत्तिलाई आत्मसात गरेका छन्। त्यसैले उनका निबन्धमा विषयवस्तुको प्रस्तुति, शीर्षक चयन र भाषाशैली लगायतका कुरामा नयाँ नयाँ प्रयोग वा नवीनता देखा पर्दछन्। उनी जीवनको विसङ्गत एवं निस्सार पक्षलाई मात्र होइन, वेद, पुराण र उपनिषद जस्ता पूर्वीय दर्शनका विषयदेखि पश्चिमी अस्तित्ववादी, विसङ्गतिवादी र मौलिकवादी चिन्तनसम्मका विषयहरूको प्रयोग गर्ने निबन्धकार हुन्। त्यसैगरी साहित्यमा आफ्नो असीमित क्षमताहरू प्रस्फुटन गर्दा गर्दै विक्रम सम्वत 2032 साल माघ 24 गते काठमाडौँमा उनको देहावसान भएको थियो। निबन्धकार शङ्कर लामिछानेको थप परिचयका लागि उनका केही प्रवृत्तिहरू। नम्बर 1, प्रयोगधर्मी निबन्धकार। नम्बर 2, परम्परित निबन्ध लेखन प्रणालीलाई अस्वीकार गर्दै प्रयोगवादी प्रवृत्तिलाई आत्मसात गर्नु। नम्बर 3, विषयवस्तु, शीर्षक चयन र भाषाशैली आदिमा नवीनता प्रदान गर्नु। नम्बर 4, जीवनका विसङ्गत एवं निस्सार पक्षलाई केलाउनु। र नम्बर 5, वेद, पुराण र उपनिषद जस्ता पूर्वीय दर्शनको समेत प्रयोग गर्नु आदि शङ्कर लामिछानेका प्रमुख प्रवृत्तिहरू रहेका थिए। साथीहरू, अब लागौँ औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको विषयवस्तुतर्फ। चेतन प्रवाह शैलीका माध्यमबाट व्यक्त गरिएको प्रस्तुत निबन्ध उनको अमूर्त किसिमको छ। निबन्धकार वा म पात्रलाई दान गर्नु बिर्सिदिनु भन्ने कुरा थाहा भए पनि उनीसँग एउटा घटना घट्दछ। एउटै अन्धी आइमाईलाई 5 पैसा दिँदा कुनै कृतज्ञताको भाव नदेखाई उल्टै तिरस्कारपूर्वक फर्किएको घटना उनी प्रत्यक्ष रूपमा अनुभव गर्दछन्। त्यस्तै उनीसँग अर्को घटना पनि घट्न पुग्छ। एउटा स्कुले विद्यार्थी निलो कट्टु, सेतो कमिज, पुस्तकको झोला र लन्च बक्स बोकेर स्कुले ड्रेसमै सडकमा उभिएर ऐनाभित्रका सामानहरू हेरिरहेको हुन्छ। उसलाई त्यस विद्यार्थीप्रति आफ्नै छोराको जस्तो आत्मीयता जागेकाले उनी स्कुलबाट चाँडै आउनुको कारण सोध्न पुग्दछन्। तर त्यो विद्यार्थी अरू कुनै कुरा नगरी आफ्ना घरमा यस्तै बुद्धको प्रतिमा रहेको छ भन्दै बुद्धको सानो प्रतिमालाई देखाउँछ। त्यसबेला उनलाई कुनै पूजा कोठाको याद आउँछ। उनी अनेक भगवानका बीच बुद्ध बसेको दृश्य सम्झिँदै त्यसै विद्यार्थीको पूजा कोठामा आफू पुजारी भएझैँ टाउको मात्र हल्लाउँछन्। त्यो विद्यार्थी आफूसँग भएको बुद्धको प्रतिमा त्यहाँ देखिएको अर्थात् अङ्ग्रेजलाई बेच्ने खालको जस्तो नभई ठुलो र राम्रो रहेको बताउँछ। साथै आफूसँग टिबेटन स्टोन पनि दुईवटा रहेको तर बाकसबाट हराएकाले देखाउन नसकिने जानकारी दिन्छ। सेकेन्ड बीमा पढ्ने त्यो विद्यार्थी पनौरमा होटल निरै आफ्नो घर रहेको बताउँछ र कुनै किसिमको आत्मीय भाव नदेखाई घर जान्छ। यस घटनाले म पात्र चाहिँ निकै बेर रुमलिन्छन्। उनलाई असल केटाकेटी मन पर्ने गरेको हुन्छ। उनी त्यस विद्यार्थीले छोडेर गएकामा आफूलाई हराइरहेका हुन्छन्। त्यसबेला उनलाई एकजना कवि साथीले कविता लेख्न छोडेर मास्टरी गर्न थालेको सम्झना आउँछ।
ती साथीले आत्मतृप्तिका लागि कविता लेखिन्छ भन्दै एक दिन नाङ्गो पेटी र रित्तो भित्ता वा पर्खाल भएको ठाउँबाट चरम तृप्तिको अनुभव भएको कुरा बताएका हुन्छन्। नभन्दै त्यसै ठाउँमा म पात्रहरू पनि परेकाले ओत लागिरहेका बेला आमासँग छाता ओढेर हिँडिरहेकी 5 वर्षकी केटीले त्यही छाता ल्याएर उनलाई टक्र्याउँछे। उनी त्यस केटीले निश्चल एवं स्वच्छ स्नेह प्रकट गरेकाले उसलाई थपथपाउँदै छाता लिन अस्वीकार गर्छन्। भोलिपल्ट स्कुलमा त्यस साधारण केटीलाई धन्यवाद पनि दिन्छन्। उनी त्यस केटीको मासाब छाता लिनुस् भन्ने 3 शब्दमा कविता अटाएको पाउँछन्। त्यस घटनाहरूलाई कविताका रूपमा नलेखिदिएकाले हामीले धेरै कुरा गुमाएको समेत उनी अनुभव गर्दछन्। उनका अगाडि पुर्ख्यौली परम्पराका कतिपय कुराहरू गलत लाग्न थाल्दछन्। साथै दान गर्ने र बिर्सिदिने हो भने अर्का सामु हात फैलाउनेले दानका रूपमा लिइने जुनसुकै वस्तु पनि किन कृतज्ञतापूर्वक लिन सक्दैन भन्ने तर्क खडा हुन्छ। उनी स्कुलबाट भागेर क्युरियो पसलमा उभिँदै टिबेटन स्टोन गुमाउने ठिटो र आफूलाई छाता दिन चाहने साधारण केटीसँग सम्बन्धित विषयवस्तुमा तिनीहरू स्वयंले कविता कथा नलेखे पनि त्यस्ता सन्दर्भलाई बिर्सिदिनु नहुने धारणा अघि सार्दछन्। साथै त्यस्ता घटनालाई औपन्यासिक पात्रको जस्तो नगण्य घटनाका रूपमा लिएर कहिल्यै बिर्सिनु हुँदैन भन्ने आग्रह समेत गर्दछन्। यही विषयवस्तुमा आधारित भएर औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको पनि अन्त्य भएको छ। अन्त्यमा औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धमा प्रस्तुत भएका सन्देश, विचार वा उद्देश्यहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। नम्बर 1, जीवनमा सामान्य ठानिएका वा भनिएका वा मानिएका घटनाहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्नु। नम्बर 2, जीवनको भोगाई नै वास्तविक उपन्यास भएको बताउनु। र नम्बर 3, जीवन भोगाईका क्रममा स्वार्थी, नियति प्रेरित, उदार र असन्तुष्ट चरित्रहरू देखिन्छन् भन्नु औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको प्रमुख उद्देश्य वा सन्देश रहेको थियो।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।